नमस्ते, मेरो नाम अमित अर्याल शर्मा हो। म यहाँ जन्मेको। मेरो बुवा आमा नेपालबाट आउनुभएको। मेरो बुवाले गुल्मी जन्मुभएको, आमा नि। मेरो बुवा 41 वर्ष भएको यहाँ। म कान्छो छोरो हो। मेरो बुवाको नाम महेन्द्र प्रसाद अर्याल शर्मा हो। आमाको रत्न सुविधा हो। मेरो दुईजना दाइ छन्। एकजना माइला दाइको नाम अनिल शर्मा अर्याल हो। जेठो दाइको नामको पप्पु शर्मा अर्याल हो। मेरो एउटा जम्ले दिदी हुनुहुन्छ, उहाँ अमेरिका बस्नुहुन्छ। मेरो एक वर्ष बिहा भयो। मैले नेपालमा बिहा गरेँ सुजिता भण्डारीसित। म ब्याङ्कमा काम गर्छु। मेरो घरको नजिकै, 5 मिनट हिँड्ने बाटो। मैले होल्यान्डमा जन्मेर यहाँको बानी सिकेँ, यहाँको ल्याङ्ग्वेज सिकेँ। मेरो नेपालको माया नि एकदम धेरै छ। यसको लागि मैले नेपालमा बिहा गरेको, आफ्नो कल्चर नबिर्स्नलाई। मेरो खास स्ट्रगल स्कुलमा थियो। मैले नि सबभन्दा पहिला एम्स्टर्डामको होल्यान्डको केटा सबभन्दा लोवेस्ट स्कुल ब्याचलर पास गर्यो 100 वर्षमा। सानो बेलामा मैले चान्स पाइनँ। मैले चान्स पाइनँ, मैले सबभन्दा तल स्कुलमा पठायो मलाई। उसलाई मलाई एकदम गाह्रो भयो सुरुमा, के पढ्ने, कसरी पढ्ने। मैले फेरि एकजना मान्छे भेट भयो तल स्कुलमा पढ्ने बेलामा, लोवेस्ट लेभल भनेको लोवेस्ट लेभल, हाई स्कुलभन्दा तल। एकजना इन्डोनेसियन भेट भयो गुरु। गुरु मेरो लाइफ चेन्ज गर्यो। उसले मलाई के सम्झायो, अमित, तिमी एउटा चिज याद गर, सबजना मान्छेको ट्यालेन्ट छ। उसले मलाई यो सम्झायो। उसले मलाई भन्यो, मैले पढ्न चालेको छु, अमित, यो क्वेसन तिमी पढ। म यो क्वेसन पढेँ। पढ्ने बेलामा उसले भन्यो गुरु मसित, तिमीले यो क्वेसन चाहिँ केही बुझेको छैनौ। मैले भनेँ, म केही बुझेको छैन। उसले भन्यो, हेर अमित, लाइफ भनेको सबजनाको ट्यालेन्ट छ, भगवान्ले सबजना ट्यालेन्ट दिएछ। खास तिमीले के भन्नुपर्छ, तिमी के यो क्वेसनबाट बुझेछौ, यो पहिला हेर। तिमी कसले हेर्नु हुँदैन, तिमीले केही थाहा छ, केही थाहा छैन। थाहा छ किन सबजनाको विकनेस हुनुपर्छ, because life भनेको च्यालेन्ज। फेरि मैले लेखेँ, मलाई के थाहा छ। उसले भने, गुरु भने, हेर बाबु, तिमीले एसन क्वेसन थाहा पायो। यो थाहा पाउने बेलामा ए हे, मेरो ट्यालेन्ट छ। मैले फेरि कलेज 4 वर्ष कलेज 2 वर्षमा सकाएँ। म ब्याचलर पढ्न गएँ। ब्याचलर पढ्ने बेलामा मैले म्याथमेटिक्स पाएँ। म्याथमेटिक्स मैले लाइफमा म्याथमेटिक्स पाइनँ। मैले गुरु क्लासमा भने कि यो चाइनिज हो, सबै हाँस्यो। मैले धेरै टेन्सन भएर मैले गुरुलाई फोन गरेँ। गुरु फोन गर्ने बेलामा मैले, गुरु, मैले आज यो म्याथमेटिक्स पढाएँ। म्याथमेटिक्स पढ्ने बेला मैले केही बुझिनँ, मैले के गर्ने गुरु? उसले भनेको, हेर बाबु, सबैको ट्यालेन्ट छ, सबैको एउटा चिज छ, रमाइलो गर्ने चिज, मनपर्ने चिज। तिमीले के मनपर्छ बाबु? मैले भने, मलाई एकदम मनपर्छ मान्छे मद्दत गर्नलाई। उसले के भन्यो, तिम्रो विकनेस स्टुडेन्ट क्लासमा पढाऊ, तिमी विकनेस क्लासमा पढाएर आफै नै सिकिन्छ। यसको लागि मेरो क्लासमेट्सलाई सबैले भने, कसलाई गाह्रो बस्यो सब्जेक्ट पढ्नलाई। यो बेलामा मैले यो सबभन्दा विकनेस स्टुडेन्ट्सलाई मैले पढाएँ। यो पढाउने बेलामा मैले आफै नै सिकेँ। मैले मेरो ब्याचलर्स 90%मा पास गरेँ। होइन, मैले नि अब डच फाइनेन्सियल टाइम्समा आएँ, डच नेसनल न्युजमा आएँ। होइन, अब मैले नि एकदम चाहन्छु मेरो आफ्नो नलेज मान्छेले पढाउनलाई, because मैले के रियलाइज गरेँ यो होल प्रोजेक्टमा, खास आफै अनेस्टली भनेर नलेज मान्छेको, education doesn't say anything about knowledge. नलेजको केही भनेको होइन। हजुरले आफै भन्नुहोस्, रोनाल्डो पोर्तुगलमा छ, मलाई हजुरले ग्यारेन्टी दिनु सक्छ रोनाल्डो नेपालमै हुनसक्छ, उसले चान्स पाएको छैन। एजुकेसन सेस अबाउट चान्स, मान्छे के पाएको छ। अब मैले यो चान्स पाएको छु किन मेरो बुवा आमाले एकदम दुःख गरे, पसिना गरेर निकालेर मैले यो चान्स पाएको छु। यसको लागि मेरो बुवा आमाको लागि एकदम धन्यवाद भन्ने मान्छ मेरो एकदम। अनि मैले सबैले नि नेपाली नै भन्छु, हाम्रो दुःख आफूले आफूले अनेस्टली भन्नु, हाम्रो दुःख के हो भाइ? अफकोर्स हाम्रो दुःख छन्, अनेस्टली भन्नुहोस्, नेपालको मान्छेको दाल भात खाने छैन, कमसेकम नारायण हामी दाल भात खान पाइन्छ। यो चिज मैले सधैँ यादमा राख्छु। होइन, स्कुलमा नि दुःख आउने बेलामा अफकोर्स अब म मेरो मास्टर पढ्न चाहन्छु। मास्टर पनि मलाई एकदम दुःख भएको छ।
दुःख आउने बेलामा मैले होल टाइम रियलाइज गर्छु, पर्खनुहोस्, एटलिस्ट मैले चान्स पाएको छु पढ्नलाई। नेपालमा कति ट्यालेन्टफुल मान्छे छन्, बिचरा चान्स पाएको छैन। यसको लागि हामी एकदम खुसी हुनुपर्छ, हामी यो चान्स पाएको छौँ, होइन? मेरो साथीले एकजना राम्रो साथी भन्छ, उसले मलाई नि सधैँ भन्छ, लाइफ के हो अमित? लाइफ भनेको खास दुःख हुने बेलामा भगवान्को नाम लिन्छ मान्छेहरू, सुख आउने बेलामा आफ्नो नाम लिन्छन्। खास हामी कसले बिर्सनु हुँदैन, हामी कहाँबाट आएको, कसले दिएको, कसरी भएको, यो कसले बिर्सनु हुँदैन। भगवान्ले दिन सक्छ, म लिनु नि सक्छ। यो चिजले हामी सबजना याद गरेर मान्छेले संसारमा माया दिनुपर्छ। यो चिज मलाई नि एकदम चाहन्छु। मैले नि मेरो अब स्कुलमा धेरै स्कुल प्रोजेक्टमा मैले प्रेजेन्टेसन दिन्छु सानो बच्चाहरूलाई। मैले बच्चाहरूलाई ट्रेन गर्छु, मैले बच्चाहरूलाई रियलाइज गर्न दिन्छु। अब हामी we need to look what our strengths are and not look to our weakness are, होइन? Because यो संसारमा nobody is perfect, only Narayan is perfect. And हामी किन पर्फेक्ट छैन, यो नि याद गर्नुपर्छ। हामी पर्फेक्ट भएर भोलिको च्यालेन्ज के हो, यो खास मैले रियलाइज गरेँ। भोलिको पर्सिको च्यालेन्ज के हो, खास केही होइन, होइन? यो चिजमा हामी रियली सबै सिरियस लिनुपर्छ, हामी इज्जत र माया दिनुपर्छ। कसरी सुरु गर्ने अब यो नेपालको प्रोजेक्ट कसरी सुरु भएको? मैले बिहान उठेँ यो अर्थक्वेकको दिनमा। मैले न्युजमा सुन्ने बेलामा मलाई एकदम दिल दुख्यो। खास किन दिल दुख्यो? म होल्यान्डमा आनन्दसित बसेको छु, खासमा आफ्नो दाइ भाइ नेपालमा एकदम दुःख भएको छ, रियलाइज गरेँ। मैले भने अब के गर्ने नेपालको भिक्टिम्सको लागि? मैले याद गरेँ कृष्णले अर्जुन गीतामा के भनेको, अर्जुन, मान्छेको सबै आफ्नो ड्युटी छ, ड्युटी काम गर्ने बेलामा रिसउठको लागि काम नगर, दिलबाट काम गर। यो आइडिया म निकालेँ। मैले भने ओके, अब म नेपालको लागि केही गर्नु पर्यो। Even it is small thing, we need to do something, it's not about result. फेरि मैले मेरो काममा गएँ। मेरो काममा जाने बेलामा मैले मेरो म्यानेजरलाई सोधेँ, हजुरले चाहन्छ सामान दिन नेपाल अर्थक्वेकलाई? हुन्छ भन्यो म्यानेजरले। काममा मैले अलियन्समा काम गर्छु बेलामा मैले यो भन्ने बेलामा उसले मलाई दुईवटा स्वेटर दियो। उसले दुईवटा स्वेटर दिने बेलामा उसले भन्यो, मेरो धेरै सामान छैन, मेरो बुढीले फाल्यो सामान। मैले भने, सर, हामी खास या रिसोर्टको लागि आएको होइन, यो कमसेकम यो दुईवटा स्वेटर दुईजना नेपालीलाई गर्मी बनाउन राख्न चाहन्छ। यसको लागि ऊ एकदम इमोसनल भएर उसले मलाई भन्यो, तिमीले सामान कसरी पठाउँछौ नेपालमा? मैले भने, म ट्राई गर्छु, कसरी पठाउँ म हेर्छु। उसले भन्यो, सबै कस्ट सामानको मैले तिर्छु। यसको लागि हामी सुरु गऱ्यौँ कन्टेनर। सबै दाइ भाइ नेपालको होल्यान्ड बस्ने नेपालीहरू सबै मद्दत गरेर हामी एक महिनामा भित्र 20,000 सामान कलेक्ट गऱ्यौँ। पसलले दियो, स्कुलले दियो। हामी सामान कलेक्ट गर्ने बेलामा वान कन्टेनर, दुईवटा कन्टेनर फुल हुनु चाल्यो। एकजना मेरो भाइ छ, सम्बिन भाइ। सम्बिन भाइ माइक्रोसफ्टमा काम गर्छ, होइन? उसले फेरि नि आफ्नो कामबाट नि पैसा मिलाएर दुईवटा कन्टेनर हामी मिलाउनु पायो। कन्टेनर सबै बोकेर हामी कन्टेनर इन्डियामा पठायो। जुलाई 2016मा म चारजना नेपालीहरू दाइ भाइ या नेपालीको पैसा कलेक्ट गरेर 25,000 युरो कलेक्ट गरेर हामी नेपालमा गयो। सामान फेरि सिपबाट पठाएँ। सिपबाट पठाउने बेलामा बोर्डरमा रोक्यो। फर्स्ट मैले नेपाली सरकारसित कुरा गर्न गएँ। नेपाली सरकारले हामीले सामान एक्सेप्ट गरेन। नेपाली सरकारले भन्यो, हामी सेकेन्ड ह्यान्ड सामान लाउँदैनौँ। मैले फेरि दाइले सरले भने, सर, आफै आफै भन्नुहोस्, हजुर राम्रो भएछन्, कति नेपाली दुःख भएछन्, अब होल्यान्डको सेकेन्ड ह्यान्ड सामान कति राम्रो छन्। उसले भन्यो, बाबु, सामान चेतेको सामान पठाएर हामीले के गर्ने नेपालमा? मैले भने, सर, हामीले होल्यान्डमा सबै दाइ भाइ 5 महिना सुती ल्याएर काम गरेर हामी चेतेको सामान किन पठाउँछ नेपालमा? खास चेतेको सामान होल्यान्डमा पनि फाल्न पाइन्छ, हामी देशको लागि गरेको। फेरि उसले एउटा चिठी लेख्यो। चिठी लेख्ने बेलामा उसले भन्यो, तिमीले अर्को चिठी चाहिन्छ। पहिले मैले चिठी मिनिस्टर अफ फाइनेन्स निकालेँ। चिठी हो मिनिस्टर अफ फाइनेन्सको ट्याक्स चाहिन्थ्यो। ट्याक्स निकाल्ने बेलामा उसले भन्यो, कलकत्ताको चिठी चाहिन्छ। मैले कलकत्ता फोन गर्ने बेलामा इन्डियाको नेपाली एम्बेसी कोन्सुलात कलकत्तामा थियो। उता फोन सोध्ने बेलामा उसले के भन्यो, मैले चिठी लेख्दिनँ, ब्याङ्क वारेन्टी चाहिन्छ। अब ब्याङ्क वारेन्टी कसरी चाहिन्छ सामान फ्री भएर? गभर्मेन्टले भन्यो अब 2 महिनासम्म अर्केर 40,000 तिर्नु पर्यो स्टोरेजको लागि। 2-3 महिना भयो, मैले फेरि एकदम समस्या भयो, अब 40,000 कहाँबाट ल्याउने? फेरि मैले डचको सरकारलाई मद्दत सोधेँ। मैले डच सरकारले भने, हेर्नुहोस्, मैले गोरे हो, डचको मान्छे हो, नेपालमा समस्या भएछ, हजुरले प्लिज मद्दत गर्नुहोस्। यहाँको सरकारले एकदम मद्दत गर्यो मलाई। सामान फेरि 40,000 तिर्नु परेन। फेरि नेपाली बोर्डर बन्द भयो। नेपाली बोर्डर बन्द गर्ने बेलामा सामान पैसा तिर्यो, बोर्डर बन्द भयो। एकदम ठुलो समस्या भएको, सामान निकाल्ने बेलामा बहुत समस्या भयो। अब नेपालीको कस्तो दुःख भएछ, अब सामान अड्केछ बोर्डरमा। मैले के गर्ने, कस्तो गर्ने, एकदम जेउ लाग्यो मलाई। फेरि मैले मेरो दिलबाट ओबामालाई, युकेको मिनिस्टरलाई सबैले इमेल पठाएको। मैले सबजना भने इमेल पठाएर, "Please help us. Nepal has been punished by the earthquake. We can live with it because this is nature. But they have been punished again, not by nature, but by politics." यो चिज मैले मेल पठाएर सबैलाई रियाक्सन आयो डचको सरकारबाट। डच सरकारले भन्यो, अब हामी मद्दत गर्छौँ। फेरि बोर्डर खोल्यो, नेपालको इन्डियाको बोर्डर खोल्यो, सामान नेपालको बोर्डरमा पुग्यो। सामान नेपाली बोर्डरमा पुग्ने बेलामा फेरि नेपाली सरकारले मानेन। नेपाली सरकारले मानेन। नेपाली सरकार पनि हामी सामान एक्सेप्ट गर्न सक्दैन, सेकेन्ड ह्यान्ड सामान भएर। नेपाली सरकारले फेरि मेरो सामान एक्सेप्ट गरेन। उहाँले भन्यो सेकेन्ड ह्यान्ड सामान होइन। मैले एकदम राम्रो रिपोर्ट लेखेँ नेपाली सरकारलाई। मैले यो रिपोर्टमा लेखेको मिनिस्टरलाई, अब हजुरले केही भएको छैन, हजुरको बुवा आमा दाइ भाइ भिक्टिम्स भयो, हजुरले के गर्नुहुन्छ? यो चिज नि याद गर्नुहोस्, हजुरको हातमा छ। एउटा चिज याद गर्नुहोस्, हजुरले सामान तुताएर एक्सेप्ट नगरेर मलाई केही हुँदैन, यहाँ नेपाली मात्रै गरेर केही हुँदैन। यो म चिजमा रियलाइज गरेँ, हजुरले के हुन्छ केही थाहा छ किन बाहिरको मान्छे नि मिनिस्टर हुनसक्छ मैले लेखेको इमेलमा, बट एउटा चिजमा भगवान्ले हजुरले मिनिस्टर बनाएको, किन मिनिस्टरमा हजुरको रेस्पोन्सिबिलिटी, ट्याक्सी ड्राइभरको नि रेस्पोन्सिबिलिटी छ, साफ गर्ने मान्छेको नि रेस्पोन्सिबिलिटी छ, हजुरको साफ गर्ने मान्छे ट्याक्सीको ड्राइभरको सेम रेस्पोन्सिबिलिटी छ। यसको लागि हजुरको हिम्मत भएर सामान तुताउनुहोस्। योले मैले पठाउने बेलामा मिनिस्टर, नेपालीको मिनिस्टर भन्यो, म तिमीले मद्दत गर्छु। म फेरि नेपालमा गएँ लास्ट इयर। नेपाल जाने बेलामा मैले एउटा चिठी पाएँ मिनिस्टर अफ फरेनको। यो चिठी पाउने बेलामा उसले भन्यो, मलाई अर्को चिठी चाहिन्छ। अर्को चिठी लिएर आउने बेलामा फेरि दुःख भयो, फेरि पाएँ। फेरि उसले भन्यो, चिठी मिनिस्टर अफ कमर्स चाहिन्छ। यो भन्ने बेलामा मैले भने, हजुरले गर्न मलाई गर्नुहोस् केही, म मेरो काम गरेँ, मेरो ड्युटी गरेँ, भगवान्ले मलाई माफ गर्छ, म निक्लेँ। यसरी मैले कन्टेनर नेपालमा पुग्यो, बट मैले खास सामान मान्छेले दिनु पाएन। अब दुःख के हो यो स्टोरीमा? दुःख अफकोर्स छ। अब मैले न्युज हेरेर मेरो दिल दुख्छ, बिकज हामी सबै होल्यान्डको नेपाली मद्दत गऱ्यौँ सबजना, सामान पुगेन। खास हामीले गरेर पुगेन, भगवान्ले गरेर पुगेन, यो मान्छे आफै गरेर पुगेन, होइन? एन्ड मेरो साथीले सधैँ भन्छ, लाइफ के हो बाबु? लाइफ भनेको मान्छेको अलवेज चोइस छ, चोइस छ, के गर्छन्, होइन? हजुरले लेफ्ट जान पाइन्छ, राइट नि जान पाइन्छ। यो आफै गरेको, भगवान्ले यो चान्स दिन्छ। अब हामीले मन्त्रीलाई चान्स दिए, हजुरले मान्छेले मद्दत गर्ने मन छ, ऊ मद्दत गर्ने मन छैन, उसले चुज गर्यो नगर्नुलाई। यसको लागि हाम्रो दोष केही छैन। यसको लागि हामीले टेन्सन नै राख्ने होइन, एटलिस्ट हामीले ड्युटी गरे। मेन चाहिँ त्यही हो लाइफमा। अब कस्तो छ, अब म यहाँ जन्मेको केटा होइन, यहाँ जन्मेको होल्यान्डमा, अब यहाँ इङ्ग्लिसमा डच पढिन्छ होइन। मैले कस्तो लागेको थियो, अब मलाई नेपाली बोल्नु सुरुमा एकदम गाह्रो लाग्थ्यो। अब धेरै बोलिने, अब मिस्टेक बनाइन्छ जस्तो लाग्थ्यो सुरुमा, होइन। खास बुवाआमा मलाई सधैँ मोटिभेसन, कान्छा तिमीले नेपाल बोल्नुपर्छ, नेपाली सिक्नुपर्छ। मैले रियलाइज गरेँ, इभन मैले नेपालीको मिस्टेक बनाएँ, कमसेकम मैले ट्राई गरेको छु। मेन चिज यो होइन, यसको बारे नै एउटा रमाइलो जोक छ। अस्ति नि एकजना मेरो साथी आएको थियो नेपालबाट, उहाँको नाम इजाक दाई हुनुहुन्छ।
मैले इच्छाक दाइलाई भनेको, एकदम क्लोज साथी, मैले हजुरको लागि खोसी पकाउँछु। खोसी पकाउने मैले एकजना दाइको, हिमल दाइको आमाले पसलमा फोन गरेँ, उहाँले मासु बेच्नुहुन्छ। मैले मासु बेच्ने बेलामा मैले आन्टीले फोन गरेँ, होइन, मैले आन्टीले फोन गरेँ, नमस्ते आन्टी, दर्शन हजुर आरामै ठिक छ आन्टी, हजुरले खोसी बेच्नुहुन्छ? बाबु, आन्टीले भन्नुभएको, बाबु हामी यहाँ सबै खुसी छन् भन्नुभयो। मैले फेरि भने, होइन आन्टी, मैले भन्नुहोस् आन्टी, हजुरले खुसी बेच्नुहुन्छ? बाबु हामी यहाँ एकदम खुसी छन्, होइन। सबजना हाँस्यो। मैले केही बेइज्जत केही लागेन। थाहा छ किन बेइज्जत लागेन? आफ्नो बुवा आमाको ल्याङ्ग्वेज मैले ट्राई गरेको छु, बुवा आमा मलाई सिकाएको, किन बेइज्जत लाउने? मेन चिज हो, ट्राई गर्नुपर्छ, होइन। मैले ट्राई गरेँ। फेरि मैले भने, होइन आन्टी, मैले खोसीको मासु भने, ए खोसीको मासु भन्नुभयो। देख्नुभयो, मैले कमसेकम भने, ट्राई गरेँ, होइन। मेन चाहिँ त्यही हो। अनि यहाँ नेपाली उसको लागि मैले नि चाहन्छु भन्नलाई, यो देशमा ट्राई गर्नुपर्छ, ट्राई नगरेर कहाँ पुगिन्न, होइन। एन्ड ल्याङ्ग्वेज सिकिन्छ, ल्याङ्ग्वेज ठुलो कुरा होइन। तपाईँ आफै भन्नुहोस् है। अब म कसरी नेपाली बोल्छु सुन्नुभयो हजुरले, होइन। मलाई डर लाग्दैन, मैले नि सधैँ भन्छु, म नि सधैँ भन्छु, आफ्नो ल्याङ्ग्वेज बोलेर आफ्नो माया नि सिकिन्छ, आफ्नो देशको माया नि सिकिन्छ। यसको लागि हजुरले नि ट्राई गर्नुहोस्, होइन। अब सबजना दुःख लाग्ने मलाई के लाग्छ, मैले भनेर नेपाली उसको यहाँ बिचरा एकदम मेहनत गर्छन्, दुःख गर्छन्, बट वा एकदम डर लाग्छ नेपाली डच बोल्नलाई, सिक्नेलाई। अनि हिस हुनु पर्दैन। होल्यान्डमा सबै नेपाली गोरेहरू एकदम मनपर्छ। हजुरले नेपाली डच बोलेर एकदम माया लाग्छ मान्छेहरू। यसको लागि हजुरले ट्राई गर्नुहोस्। अब मेरो नि एक वर्ष बिहा भयो, होइन। मैले अनेस्टली भनेर मेरो मिसेस नि एकदम लकी हुनुभएको छ। किन लकी हुनुभएको छ? अब मैले यो थाहा छ कसरी काम खोज्ने, कसरी यो गर्ने। अब धेरै नेपालीको यो लक छैन, होइन। यसको लागि हजुरले ट्राई गर्नुपर्छ, गिभ अप कसले गर्नु हुँदैन। मेन चाहिँ त्यही हो। मलाई के चाहन्छु भन्नलाई नेपालीहरूलाई यहाँ यो चिज मलाई एकदम मन पऱ्यो। अब म यहाँ जन्मेको केटा होइन, मेरो आफ्नो बुवा आमालाई हेरेँ कति दुःख गरेछन्। खास मैले हेरेको छु सबै नेपाली एकदम मेहनत गर्छन्। यसको लागि मैले के चाहन्छु नेपाली भन्नुलाई, यसरी मेहनत गरेर राख, थाहा छ किन गोरेलाई एकदम माया लाग्छ। हजुरले अनेस्ट हुनुहोस्, हजुरले सँगै काम गर्नुहोस्, होइन। एन्ड मेन चिज अब हामीले सबै नेपाली एकदम चाहन्छु भन्नुलाई, हजुर कसले नबिर्सनुहोस् आफ्नो देश के हो, आफ्नो माया के हो। हजुरले धनी हुनुभयो अरे, रेस्टुरेन्ट खोल्नुभयो अरे, यस्तो खोल्नु भयो, आफ्नो माया नबिर्सनुहोस्। म यो एकदम चाहन्छु भन्नलाई, सबजना हामी कहाँबाट आएको कसले बिर्सनु हुँदैन। एन्ड मैले नि के नोटिस गरेको छु होल्यान्डमा, गोरेहरूलाई हाम्रो नेपाली एकदम माया लाग्छ। किन माया लाग्छ? हामी एकदम दुःख गर्छन्, अनेस्ट छन्। यो स्पिरिटले हामी किप गर्नुपर्छ। हामीले आफ्नो कल्चर, आफ्नो माया कसले बिर्स्नु हुँदैन। म यो एकदम चाहन्छु यो भन्नलाई। बट मैले के रियलाइज गरेँ, भगवान्ले सधैँ भन्छ, होइन, doesn't matter what you do, do it from your heart. Main चाहिँ त्यही लाइफमा बी एप्रिसिएटेड, होइन। होइन, तास के कुरा नि हो दाइ, यो कुरा भनेको there is light, there is dark. बुझ्नुभयो? भगवान्ले दुइटै साइड गर्छ। भगवान्ले there is happiness, there is sadness, होइन। यसको लागि मैले लाइफ एकदम डिफ्रेन्ट वेमा हेर्छु। एभ्री मर्निङ फर इक्जाम्पल, होइन, म पहिला पूजा कसले गर्दैन, पूजा गर्न आउँदैन। मेरो एकजना साथी थियो, मैले साथी, भाइ साहब मैले पूजा गर्न आउँदैन, म के गर्ने, मन्त्र भन्न आउँदैन। उसले भन्यो, भाइ तिमीले मन्त्र गर्नु पर्दैन, एभ्री मर्निङ तिमीले भनेर भगवान् thank you for everything, होइन। यसको लागि मैले एभ्री मर्निङ पूजा गर्ने बेलामा मैले खास भन्छु, भगवान् thank you, भगवान् thank you that I live in Holland, भगवान् thank you that I can go to school, भगवान् thank you that I can see light. मान्छेहरूमा कति दुःख हुन्छ, होइन। अब मैले नि मेरो मिसेस सधैँ भन्छु, खाने बेलामा नि मैले मिसेसलाई भन्छु, धन्यवाद तिमीले खाने पकाएको। थाहा छ किन हामी यहाँ होल्यान्डमा दुःख के छ, मान्छे नेपालमा दुःख छ, होइन। मैले नि एकजना मेरो साथीले अस्ति नि भनेको कति राम्रो स्टोरी मैले हजुरसित सेयर गर्ने मन छ एकदम। उसले भनेको एकजना धनी मान्छे थियो, बहुत धनी मान्छे थियो। उसले पार्टीमा जानु पर्थ्यो।
पार्टीमा जानलाई उसले रिभर क्रस गर्नुपर्छ। रिभर क्रस गर्न जाने बेलामा उसले एउटा बोटको मान्छे देख्यो। बोटको मान्छे देख्ने बेलामा उसले बोटको मान्छेले सोध्यो, हजुर मलाई अर्को साइड लानु सक्नुहुन्छ? बोटको मान्छेले भन्यो, हुन्छ हजुर मैले गर्न सक्छु, हजुर एकदम धनी मान्छे हुनुहुन्छ। उसले बोटमा जाने बेलामा उसले खास यो धनी मान्छेले के भन्नु पर्थ्यो यो बोटको मान्छेलाई, हजुरले धन्यवाद मलाई अर्को साइडमा लगायो अरे। उसले यो भनेन। उसले के भन्यो, छि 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 छि, कति नराम्रो बोट, म यति धनी मान्छे यति नराम्रो बोटमा। फेरि माथिबाट भगवान्ले देख्यो। माथिबाट भगवान् देख्ने बेलामा भगवान्ले के भन्यो, ए मैले यो मान्छेले धनी बनाएँ, खास उसले धन्यवाद भन्नु पर्यो, उसले गरेन। भगवान्ले फेरि विन्ड क्रिएट गर्यो। विन्ड क्रिएट गर्ने बेलामा बोट यस्तो गयो होइन। फेरि यो बोट मान्छेले के भन्यो किङलाई, किङले भन्यो can you swim? किङले भन्यो म स्विम गर्न सक्दिनँ। बोट मान्छेले जम्प गरी स्विम गर्यो। यो किङ, यो धनी मान्छे मऱ्यो। मेन स्टोरी के हो लाइफमा, हजुरले पैसा कमाउनु भयो अरे, धनी हुनुभयो अरे, आफ्नो माया आफ्नो देश केही कसले बिर्सनु हुँदैन। यो खास मैले यसरी मैले आफ्नो लाइफ बितेछु। अब मेरो फ्युचर प्लानिङ के छ, अब म मेरो मास्टर पढ्न चाहन्छु। अब 2 वर्षमा सकिन्छ। मैले पढाइ सकाएर मैले खास चाहन्छु टिचर हुनलाई। मेरो एकदम ड्रिम छ टिचर हुनलाई, because मैले भगवान् मलाई चान्स दियो पढाउनलाई। यसको लागि मैले मेरो नलेज सेयर गर्ने मन छ। खास मैले नि फाउन्डेसन खोल्ने मन छ। फाउन्डेसन यो बच्चाहरूलाई पढाउनलाई, सिकाउनलाई, स्कुलमा प्रेजेन्टेसन दिने, बच्चाहरूलाई मोटिभेसन गर्ने। एन्ड यो फाउन्डेसन मैले खोलेर नेपालको लागि कलेक्ट गर्ने मन छ। नेपालमा स्टुडेन्ट्सलाई मद्दत गर्ने, सपोर्ट गर्ने एकदम धेरै मन छ। यो मलाई एकदम चाहन्छु गर्नलाई। मैले एकदम चाहन्छु मेरो बुवा आमालाई धन्यवाद भन्नलाई। खास बुवा आमाको दुःख गरेर यहाँ आउनुभयो। मेरो बुवा चारवटा काम गरेर यहाँ आउनुभयो दिनमा, त्यसको लागि धन्यवाद बुवा आमा। मैले नि चाहन्छु सुविधालाई नि धन्यवाद भन्न मेरो मिसेसलाई, उसले मलाई एकदम लाइफ सपोर्ट गरेछ। मैले नि खास मुजगरलाई नि एकदम धन्यवाद चाहन्छु भन्नलाई, उहाँले मलाई यो प्लेटफर्म दिनुभएको छ यो कुरा गर्नलाई, मेरो ओपिनियन सेयर गर्नलाई। यसको लागि एकदम धन्यवाद सबजना। नमस्ते।